छिमेकी सामुदायिक वनबाट आगो आउँछ अथवा चुरेबाट राष्ट्रिय वनबाट आगो आयो भन्ने कुरा पनि हुन्छ। र आफ्नै उपभोक्ताबाट पनि लाउने कुराहरू यो जनचेतना अभिवृद्धिको अभाव हो अथवा जनचेतना हामीले पर्याप्त दिन नसकेका हो कि?
त्यो पनि हो, त्यो पनि हो एउटा कुरा। हामीले अब गरिराखेका हुन्छौँ, जनचेतनामूलक कार्यक्रमहरू गरिराखेका हुन्छौँ, छलफल गरिराखेका हुन्छौँ, अब यो हुन्छ है भनिराखेका हुन्छौँ। हामीले पत्र पनि घर घरै लेखेका हुन्छौँ, यो नगर्नु होला भन्ने एउटा जानकारी पत्र, सुझाव पत्र पनि दिएका हुन्छौँ। तर पनि त्यसले सबैलाई नपुगेका हुन्छ, धेरै त बुझ्या हुन्छन् होइन, सबैले चाहिँ त्यो फेरि ठ्याक्कै चाहिँ आत्मसात गर्ने गाह्रै छ।
वन वन्यजन्तु र जैविक विविधताको पहिचान, प्रकृति बचाउने हाम्रो अभियान। नमस्कार, सिधा पत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यति बेलाको संवाद वनतिर केन्द्रित राखेका छौँ। बढ्दो गर्मी, हावाहुरी र खडेरीले गर्दा यति बेला वनमा आगो लाग्ने गर्दछ, जसलाई हामी वन डढेलो, अनियन्त्रित आगो भन्ने गर्दछौँ। कसरी लाग्छ वनमा आगो र आगो लाग्नुभन्दा पहिला अपनाउनु पर्ने सजगताहरू के हुन् र लागिसकेपछि नियन्त्रणका प्रयासहरू के कस्तो रहन्छ, कसको भूमिका के रहन्छ आगो लागेपछि उपभोक्ता र आम नागरिक सरोकारवाला पक्षको भूमिका के कस्तो रहन्छ र वनभित्र संरक्षण क्षेत्रको पाटोमा के कस्ता कामहरू भएका छन् र वनले सामुदायिक क्षेत्रमा गरेका विकास निर्माणका कामहरू के कस्ता रहेका छन्, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको लमही नगरपालिका वडा नम्बर 9 हर्दवा स्थित गुप्ती सामुदायिक वन उपभोक्ता समूहका सचिव अमर कुँवर नविन। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुरलाई पनि।
लामो समय भयो संरक्षण क्षेत्रमा काम गरेको होइन?
करिब करिब अब हामीले अब उपभोक्ता भएर हामी काम गर्दै आएको त यहाँ झन्डै अब 52 सालदेखि नै हो। र अब म आफै कार्य समितिमा भएको पनि अब करिब करिब 2-3 अवधि भइसक्यो।
कार्य समितिमा रहँदा अब यहाँ त अलिकति त्यसमा संरक्षण क्षेत्रमा अलिक बढी चासो राख्ने, कानुन विधान कार्ययोजना सम्बन्धी पनि चासो राख्ने व्यक्तित्व हुनुहुन्छ। काम गर्ने क्रममा केही विधान कार्ययोजना अपुरो जस्तो अथवा यो भइदिया भए सामुदायिक वनमा काम गर्न सजिलो हुन्थ्यो भने जस्तो कहीँ छ त्यस्तो समस्या?
अनि यस्तो त अब त्यस्तो एकदम ठुलै समस्या त छैन। अब मात्रै के छ त भन्दाखेरि जुन कार्ययोजना अनुसार काम गर्ने भन्ने कार्ययोजनामा लेखेको हुन्छ, विधानमा लेखेको हुन्छ र अब त्यसलाई अलिकति के देखिन्छ त भन्दाखेरि कार्ययोजनामा भएको एकदम हुबहु लागू गर्ने कुराहरूमा अब केही कुराहरू अब फेरि वन ऐन आदि इत्यादिले गर्दाखेरि केही समस्याहरू छन्। जस्तै अब हामीले
वन ऐन र वन नियमावलीले विधानमा रहेका कुराहरूलाई खुम्च्याइदिएको छ।
अब खुम्च्याउने भन्दा पनि जुन भएको छ त्यही कुराहरूलाई पनि लागू गर्ने कुराहरूमा केही अरू समस्या देखिन्छन्। जस्तै मैले एउटा मात्र उदाहरण के दिउँ त भन्दाखेरि वनमा कतै अब एउटा रुख खोलाले बगाइराखेको हुन्छ ढलेर, वा चाहिँ सुकेर चाहिँ नि त्यो गलिराखेको हुन्छ। अब त्यही रुखलाई पनि अब हामीले ठ्याक्कै अब समूहले नै अब निर्णय गरेर काटेर घाटगति गरौँ त भन्दाखेरि त्यही पनि अवरोध छ। अब त्यसको पनि छुट्टै वनको कुराहरू, छपानका कुराहरू, त्यसको चाहिँ नि
छपान गर्दा गर्दै ढलेको खोलामा ल्याएको भलले फेरि उतै राप्तीतिर लगिदिएला भन्ने पिर, त्यो प्रक्रियामा जाँदा जाँदै
त्यो त्योभन्दा त्यो पनि एउटा कुरा भयो। र अर्को कुरा फेरि अब कोही कोही अबर्जट कुराहरू हुने गर्छन् नि, अब त्यो लगिराखेको हुन्छ, हामीले त्यसलाई काटेर राख्दा पनि अनि यो त चोरेर काटे जस्तो एउटा प्रकारको त्यो अलिकति समस्या देखिया छ।
केही विधानमा समस्या, वन ऐन र नियमावलीसित विधानले तालमेल नखाएको, यो समय अनुसार नै परिमार्जित गर्दै जानुपर्ने आवश्यकता हो कि होइन?
हजुर।
हुन त प्रत्येक 10 वर्ष, अहिले त कार्ययोजनाको म्याद पनि 10 वर्ष छ क्यारे, विधान पनि कार्ययोजनासितै परिमार्जित गर्दै लैजाने सम्भावना कतिको छ?
नै अब सम्भावना त अब वन अथवा त्यसमा पनि अब नेपाल सरकारको नियम, अब छिनछिनमा सरकार चेन्ज हुने, अब छिनछिनमा चाहिँ त्यो प्रकारको नियमावली चेन्ज हुने कुराहरू त भइरहेका छन्। मेरो चाहिँ सार कुरा के हो त भन्दाखेरि हामीले जसरी उपभोक्ताहरूलाई वनहरू संरक्षण गर्नको लागि अधिकार दिएको छ, जसरी दिएको छ सरकारले एउटा नीति बनाएको छ। त्यो नीति अनुसारले जसरी अलि अलि उपभोक्ताहरूको अधिकार हुनुपर्थ्यो त्यो कुराहरू अलि केही वञ्चित, कतै न कतै वञ्चित भएको देखिन्छ।
केही न केही कुराले समस्या पारेको र केही असहजता काम गर्ने दौरानमा त्यस्तो देखिन्छ।
हजुर देखिन्छ।
अब कार्ययोजना अनुसार पनि वनमा अब संरक्षण, सदुपयोग र सम्वर्धनको पाटो पनि गर्ने गरिन्छ।
हजुर,
के के भएको छन् त यो अवधिमा? जस्तै संरक्षणकै कुरा गरौँ न, संरक्षण क्षेत्रमा के कामहरू भए?
यो संरक्षण क्षेत्रमा हामीले अब पहिले कुरा त हाम्रा जुन खाली चौरहरू थिए, सुरुदेखि कुरा गर्नुपर्दाखेरि हाम्रा खाली डाँडाहरू थिए, झन् यस्तै अहिले यो नजिकमा हामी देखिरहेका छौँ, यो प्रकारको चौरहरूलाई हामीले चाहिँ वृक्षारोपण गरेर त्यहाँ हराभरा पनि बनाएका छौँ। र बाँकी चाहिँ नि हामीले हिजो वन सुरु गर्दाखेरि हामीले चरीचरण पनि बन्द गऱ्यौँ र त्यहाँ चाहिँ नि चरीचरण बन्द गर्ने बित्तिकै तलबाट उत्पादन हुने कुराहरू, त्यो पुनरुत्पादन हुने बिरुवाहरू पनि चाहिँ ठुला भए। त्यो अर्थमा पनि एउटा प्रकारको बिरुवाको सङ्ख्या र वन चाहिँ नि राम्रो बन्दै गयो। र अर्को कुरा अब हामीले मुख्य गरी हामी अब यो आगलागीका कुराहरू छन्। हाम्रो वन फेरि कस्तो छ त भन्दाखेरि वरिपरिका वनहरूका उपभोक्ताहरू कोही दाङ घोराई नगरपालिका, कोही तुलसीपुर नगरपालिकाका, कोही चाहिँ नि यता आएर अर्को गाउँका, अनि हाम्रो वन बिचमा भएको हुनाले उताका मान्छेले त्यो संरक्षणतिर चाहिँ त्यति चासो द्यासो देखिँदैन, त्यो टाढा भएको कारणले पनि हुनसक्छ। र हाम्रो फेरि यहाँ तल हामी हाम्रो वनको यो चारैतिर अन्तको अनि बिचमा हाम्रो भएको हुनाले हामीले जतिसुकै चाहिँ नि कोसिस गर्दा पनि हाम्रो वनमा कतै न कतैबाट चाहिँ आगो लागेको समस्या छ। आज मात्रै हामी
आगलागीको समस्या छ, त्यो आगो हरेक वर्ष लाग्छ, अनुसन्धान गर्नुहुन्छ अथवा अनुमान गर्नुहुन्छ कि कसरी लाग्छ आगो भनेर?
आगो लाग्ने त अब मान्छेको भनाइअनुसार चाहिँ मानवीय उबाटै हुने गर्छ भन्ने छ होइन। हाम्रो यो क्षेत्रमा त हाम्रो अनुसन्धान अनुसारले अब कतिपय मान्छेहरूको यो घाँस जलाइदिएपछि त्यो राम्रो पलाउँछ र भोलि पशुपन्छीलाई राम्रो हुन्छ भन्ने एउटा सोचका साथ मान्छेले कतै त्यसो गरेको पनि अब हामीले अनुमान गरिरहेका छौँ। र अर्को कुरो फेरि यो ठुलो जङ्गल भएको हुनाले यहाँ अलिकति त्यहाँनिर चोरी सिकारी मान्छेहरूले पनि अब त्यो आगो लाउने अनि जनावरलाई एकतिरबाट मतलब बथानी गर्ने त्यो प्रकारले पनि आगो लागेको चाहिँ नि हामीले चाहिँ त्यसको अनुसन्धान अलिअलि अनुमान गरिराखेका छौँ, त्यसरी भएको छ।
चोरी शिकार र नयाँ पालुवा अथवा नयाँ घाँस उम्रिन्छ भन्ने हिसाबले आगो लागेको, त्यो आफ्नै उपभोक्ताबाट आगो लागेको छ अथवा छिमेकीबाट?
नै अब हामीले ठ्याक अब हाम्रो प्रायः चाहिँ छिमेकीबाट आउने गर्छ। कति अब हाम्रै उपभोक्ताले पनि त्यसो गर्छन् कि हामी त्यो प्रमाण भेटाउन्नौँ, अब त्यसो पनि हुनसक्छ भन्ने पनि हाम्रो छ। अब त्यो हामीले त्यत्तिकै उसमा मान्छेलाई कोहीलाई पक्र्ने कुरो पनि भएन, त्यो आधारमा पनि अलिकति क्षति हुने गर्छ। र अब त्यसलाई हामीले फेरि अर्को कुरा हामीले अब यो अग्निरेखा निर्माण गरेका हुन्छौँ रोकथामको निम्ति।
रोकथामका निमित्त।
र त्यो अग्निरेखा पनि कस्तो हुन्छ त भन्दाखेरि या त डेली जानुपर्ने अथवा 2-4 दिनमै चाहिँ सफा गर्नुपर्ने। अब रुख छन्, रुखको पात झर्ने बेला हुन्छ अनि त्यो पातहरू चाहिँ फेरि आज सफा गर्यो भोलि त्यस्तै भइहाल्ने, त्यसको आधारले पनि एकदमै समस्या। अब हामी आगो कतैबाट आइहाल्यो भने दुगुनी गर्छौँ। जस्तै आज बिहान हामी हाम्रो सिमानामा पनि आगो आइरहेको रहेछ, बिहान गएर निभाएर आएको हो होइन।
आजै पनि नियन्त्रण गर्नुभयो।
हजुर हजुर हजुर,
अब अग्निरेखाको सफाइ, अब जनचेतना अभिवृद्धि गर्ने पनि भन्छन्। अब जहिले पनि अब छिमेकी सामुदायिक वनबाट आगो आउँछ अथवा चुरेबाट राष्ट्रिय वनबाट आगो आयो भन्ने कुरा पनि हुन्छ र आफ्नै उपभोक्ताबाट पनि लाउने कुराहरू यो जनचेतना अभिवृद्धिको अभाव हो अथवा जनचेतना हामीले पर्याप्त दिन नसकेका हो कि?
त्यो पनि हो, त्यो पनि हो एउटा कुरा। हामीले अब गरिराखेका हुन्छौँ, जनचेतनामूलक कार्यक्रमहरू गरिराखेका हुन्छौँ, छलफल गरिराखेका हुन्छौँ, अब यो हुन्छ है भनिराखेका हुन्छौँ। हामीले पत्र पनि हामीले घर घर लेखेका हुन्छौँ, यो नगर्नु होला भन्ने एउटा जानकारी पत्र, सुझाव पत्र पनि दिएका हुन्छौँ। तर पनि त्यसले सबैलाई नपुगेका हुन्छ, धेरै त बुझ्या हुन्छन् होइन, सबैले चाहिँ त्यो फेरि ठ्याक्कै चाहिँ आत्मसात गर्ने गाह्रै छ त्यो।
गाह्रो छ प्रचार प्रसार र अब सचेतले पनि फेरि त्यो काम गरे पनि देख्छौँ हामी।
हजुर। हो
अब आजै बिहान आगो लागेको नियन्त्रण गऱ्यौँ भन्नुभएको छ। लाग्नुभन्दा पहिला त प्रचार प्रसारका कुरा, अग्निरेखा निर्माण, सफाइका कुराहरू भए।
हजुर।
लागिसकेपछि कुन विधिबाट कसरी हामीले नियन्त्रण गऱ्यौँ?
हामी अब आगो लाग्छ, अब हाम्रो वन हेरालुले चाहिँ यसो चाहिँ जानकारी दिने बित्तिकै हामी जान्छौँ, जति मान्छे भेटिन्छौँ। अब कहिलेकाहीँ अब अग्निरेखै निर्माण गर्ने बेला सबैलाई बोलाएर लगिन्छ गाउँका उपभोक्ताहरूलाई, र बाँकी चाहिँ त जो जो अनुकूल पर्छ त्यही चाहिँ निभाउने त्यो प्रकारले गइराखेका छौँ हामी। अब
उपभोक्ताहरूको साथ सहयोग कति रहन्छ त आगो निभाउनेमा?
उपभोक्ताहरू राम्रै छ हाम्रो गाउँको कुराहरू
अब चारैतिर जङ्गल छ, बिचमा बस्ती छ, आगो लागिहालेपछि बस्तीलाई पनि खतरा रहन्छ?
खत्रै छ। अब बस्ती पनि अब ठ्याक्कै हेर्नु न, अब हामी वनको बिचमा छौँ, वरपर जङ्गलै छ होइन। त्यसले गर्दाखेरि अब अहिले त अलिअलि बढी यो टिनको छानो भावनाले अलि सजिलो भएको छ। पहिले पहिले अलि झन् तर्सित हुन्थ्यौँ हामी आफै, आगो टाढा उडेर जाने। अब अहिले त त्यस्तो टिनको के अरे खरको छानो एकदमै कम छन्, केही केही होला नत्र करिब करिब खरको छानो हटेको छ। त्यसले गर्दाखेरि सजिलो छ छ छ यो विषयमा त छ हाम्रो उपभोक्ताहरूको।
जे होस् उपभोक्ताबाट पनि साथ सहयोग नियन्त्रणका लागि पाइएको छ। वन विनाशको एउटा ठुलो कारणको रूपमा आगो पनि रहेको छ।
हजुर,
खुला चरीचरण त छैन
खुल्ला चरीचरण हो फेरि हाम्रो त्यो फेरि खुल्लै चरीचरण छ।
त्यसले।
हामीले जहाँ एउटा हामीले यो वन सम्वर्धन प्रणालीमा आधारित वन कार्ययोजना अनुसार हाम्रो जुन बनेको छ वैज्ञानिक वन भनेर, हामीले त्यसलाई त्यो एउटा दिगो भन्ने भन्दा पनि वन सम्वर्धन प्रणालीमा आधारित वन कार्ययोजना।
अहिले त दिगो वन भन्छ क्यारे। त्यो पुरानो वैज्ञानिक वनको विरोध भएर यो नयाँ नाम आएको हो कि विधि?
त्यो विरोध पनि भयो। अब वन महासङ्घले अलिकति विरोध गर्यो। विरोध फेरि कसो गर्यो त भन्दाखेरि उही के भन्छन्, उही के को तातो भने जस्तै चाहिँ नि यो भएको छ है। यो विषयमा तपाईँहरूलाई वन कार्ययोजना, वैज्ञानिक वन कार्ययोजना बन्यो। वन कार्ययोजना बनिसकेपछि अब केही मान्छेहरूलाई के पर्यो भनेपछि यो विशेष गरी वन महासङ्घमा जुन माथि छाता सङ्गठनहरू छन्, सामुदायिक वन महासङ्घका मान्छेहरूले त्यो अलिक विरोध गर्नुभयो है। त्यसले मात्रै के गर्नु, विरोध भइसक्यो अलि 2-3 वर्ष भने बन्द भएको कुराहरू पनि हामीले अनुभूति गऱ्यौँ। अब त्यसपछि हल गर्नु पऱ्यो भनेर चाहिँ नि एउटा चाहिँ नि अब यो सामुदायिक वैज्ञानिक वन बनाएका साथीहरू जहाँ जहाँ हुनुहुन्थ्यो त्यो टिमले फेरि के गर्यो भने वैज्ञानिक वन महासङ्घ छुट्टै बनाऊ भनेर बनाएपछि आन्दोलन भयो। आन्दोलनमा एउटा सहमति भयो। सहमतिले के गर्यो त भन्दाखेरि अरू केही गरेन, काट्ने तरिका पनि त्यही होइन। त्यो कार्ययोजनाको त्यो 10वटा प्लट गराउने कुरा, 8वटा प्लट, 8वटामा 10वटा प्लट, उही 80 वर्षको योजना बन्यो। तर मात्रै नाम के हो त भन्दाखेरि वन सम्वर्धन प्रणालीमा आधारित वन कार्ययोजना बनाम है। अब भन्ने मान्छेले कहिले दिगो दिगो भन्छ त, मैले दिगो भने हाम्रो कार्ययोजना कहीँ देखाएँ होइन। तर त्यो बनाइसकेपछि त्यही वैज्ञानिक वन, वैज्ञानिक भन्ने मात्रै शब्द हट्या त अरू केही भएन, बस।
शब्द हटेर अरू सबै काम गर्ने तौर तरिका सबै, तर चिज के छ त भन्ने सारमा त्यो ठिक छ कि छैन भन्ने चिज
सबै तर उही हजुर नै त्यो विषयमा त मलाई लाग्छ ठिक छ जस्तो लाग्छ।
ठिक छ।
किन त भनेपछि
ठिक छ भने कस्तो पुराना बुढा धोद्रा रुखहरू होइन?
जस्तै उदाहरणको लागि तपाईँलाई मैले के यो त यो बारी हो, यो बारी भएले बाँझो भएको छ, यहाँदेखि ठ्याक्कै वन अलि उता हो होइन। जस्तै यो रुख छ नि यहाँनिर सालको रुख हामी नजिकै छ। यो सालको रुख आस्न यहाँ धेरै रुख भएपछि यो सालको रुख आस्न केही पनि जाग्दैन क्या। यो काट्ने हो भनेपछि अर्को रुखबाट यहाँ जाग्ने रहेछ है। अनि त्यस कारण ठुला धोद्रा आदि इत्यादि छन्, त्यो कुराहरूलाई फालेर हामीले त्यो वैज्ञानिक त्यो वन विज्ञान अनुसार अब एउटा प्लटमा 25देखि 10वटा ठुला रुख राख्ने माउ रुख होइन, बाँकी चाहिँ पोल त फेरि छँदै छन्, पोल साइज लाथ्रा वथ्रा के के भन्छ तिनी त छँदै छन् होइन। अनि त्यो आधारमा त्यो हामीले अहिले हेर्दाखेरि हामी चौर थियो कि अब खाली थियो, डाँडा खाली थियो तिनी। अहिले तपाईँ टाइम पछि अहिले तपाईँ जाने बेला हेर्नु होला त्यति न त्यो अहिले स्त्री आयो रुख, त्यो ठुलो रुख काटिसकेपछि होइन, सानो अब पुनरुत्पादन एकदमै राम्रो हुँदो रहेछ।
ठुलो रुख काटेपछि साना पुनरुत्पादन भयो।
त्यस कारणले पनि यो राम्रो छ जस्तो लाग्छ।
हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए, सदुपयोगको पाटो र समुदायमा गरेका विकासहरू के कस्ता छन् भन्ने पनि जिज्ञासा थियो, जसको लागि समय पनि रहेन हामीसित। कुनै दिन हामी संवाद गर्नेछौँ। हामीलाई समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम उपभोक्तालाई संरक्षण क्षेत्रमा रहेका संरक्षणकर्मीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
नै मैले सर्वप्रथम त अब हामीले सामुदायिक वन नेपाल सरकारले जनतालाई चाहिँ सुम्पिएको छ र जनताले संरक्षण गर, जनताले त्यो चाहिँ त्यसलाई चाहिँ संरक्षण गर, त्यसलाई सदुपयोग गर, त्यहाँको चाहिँ विकास गर, वनको पनि विकास गर, समाजको पनि विकास गर भन्ने जुन ढङ्गको चाहिँ एउटा अधिकार दिएको छ, त्यसलाई हामीले चाहिँ नि आत्मसात गर्दै होइन, त्यसको चाहिँ नि वन नियमअनुसार होइन, कति पर्सेन्ट चाहिँ नि झन्डै 35% वनमा लगाउने, अनि त्यसपछि केही पर्सेन्ट चाहिँ आय आर्जनमा लगाउने, केही पर्सेन्ट चाहिँ नि हामीले विकास निर्माण लगाउने भनेर जुन अधिकार दिएको छ, यसले राम्रो गरेको छ फेरि होइन। त्यसले गर्दा मैले के भन्छु त भन्दाखेरि सबैलाई, सरकार पक्षलाई पनि र सबैलाई के भन्छु त भन्दाखेरि हामीले यसलाई राम्रोसँग संरक्षण गरौँ र विकास पनि गरौँ। एउटै वनमा, हाम्रो वनमा त खास त्यति पैसा हुँदैन। मैले यहाँ वरपर अलि पर राजपुरतिरको वनमा देख्छु, त्यहाँ झन्डै झन्डै 50 लाखदेखि 75 लाख 1 करोडसम्मको चाहिँ पैसा त्यहाँ हुने गर्छ। अब त्यसलाई सही ढङ्गले सदुपयोग गर्नुहोस्, सही ढङ्गले हिसाब किताब राख्नुहोस्, सही ढङ्गले चाहिँ नि त्यहाँको वनको समाजको सबैको चाहिँ विकास गर्नुहोस् भन्ने म आम सामुदायिक उपभोक्ताज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएको छ, वनका गतिविधि राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद हजुर चाहिँ नि हजुरको टिमलाई, यो सिधापत्र अनलाइन टिमलाई यहाँ आएर हाम्रा कुराहरू बोल्ने अवसर दिनुभयो। फेरि फेरि पनि आउँदै गर्नु होला भन्ने म यहाँलाई हार्दिक अनुरोध गर्दै बिदा।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।